Good morning, DXN.
आउँदै गर्दाखेरि, म यो क्षेत्रमा आउँदै गर्दाखेरि र हजुरहरू पनि यो क्षेत्रमा जोडिँदै गर्दाखेरि हजुरहरूले आफूले आफूलाई त्यो क्वेसन गर्नुभयो कि भएन, म डिएक्सनमा किन छु भन्ने कुरा यदि क्वेसन गर्नुभएको भए त्यसको जवाफ तपाईँहरूसित के छ हैन? तपाईँहरू डिएक्सनमा किन हुनुहुन्छ एक्ज्याक्टली, यसको प्रपर तपाईँहरूको मिसन, भिजन र गोल तपाईँहरूको कहाँ पुग्ने, के गर्ने, किन आउनुभयो त? जस्तो मानिलिउँ कोही मान्छे चाहिँ यहाँ जोडिनु भयो, जस्तो म एउटा स्वास्थ्यको कारणले गर्दा यहाँ जोडिएँ होइन, र गर्दै जाँदाखेरि जब यसको सिस्टम बुझेँ अनि मैले एउटा भिजन बनाएँ, एउटा मिसन बनाएँ, अनि मैले कामलाई यसरी गर्नुपर्ने रहेछ भन्ने कुरालाई निरन्तरता दिँदै जाँदा म आज 15 वर्षदेखि यो प्लेटफर्ममा निरन्तरता छु। र मसँगै जोइन भएका साथीहरू जो मैले दुई चारजना साथीहरू त्यो अफिसमा जुन दिन म जोइन हुँदै थिएँ त्यो अफिसमा सँगै लिएर गएका साथीहरू एक मिनटको अन्तरालमा जोइन भएका साथीहरू आज फेरि यो सिस्टममा हुनुहुन्न। भाइ यो किन हुन्छ त? एउटा मान्छे यही डिएक्सनमा आउँछ सफल हुन्छ, अर्को मान्छे यही प्लेटफर्ममा आउँछ फेल हुन्छ, अर्को मान्छे एउटा मान्छेको छिटो प्रगति हुन्छ, एउटा मान्छेको ढिलो प्रगति हुन्छ। यो किन हुन्छ त भन्ने कुरा चाहिँ के रहेछ त भन्दाखेरि हाम्रो why clear नहुँदासम्म हामी चाहिँ म किन हो त भन्ने कुराको एक्ज्याक्टली एन्सर नहुँदासम्म चाहिँ हामी पछाडि पर्ने रहेछौँ। र त why कसरी क्लियर हुन्छ त भन्दा डिएक्सनबाट हामीले एक्ज्याक्टली पाउने चिजहरू चाहिँ के हुन्, डिएक्सनबाट हामीले के चिज चाहिँ आर्जन गर्न सक्छौँ जो हामीले बाहिरको संसारबाट अरू ठाउँमा मेहनत गर्दाखेरि प्राप्त गर्न सक्दैनौँ। डिएक्सनले के त्यस्तो युनिकनेस हामीलाई दिएको छ कि जसको कारणले गर्दा हामीले चाहिँ नि सोचेको लाइफस्टाइल हामीले सोचे अनुसारको बाँच्न सक्छौँ, हामीले सोचे अनुसारको जिउन सक्छौँ र हाम्रो हरेक हिसाबले हामी शारीरिक हिसाबले, मानसिक हिसाबले, सामाजिक हिसाबले, हरेक हिसाबले चाहिँ सक्षम बन्न सक्छौँ। त के छ त डिएक्सन त्यस्तो चिज? यो कुरालाई चाहिँ हामीले बुझ्न जरुरी छ र यो कुरामा हामी क्लियर भयौँ भने हामी कहिल्यै पनि फेल हुँदैनौँ। किनभने हामीले एउटै क्लासमा पढ्ने विद्यार्थी एउटै टिचरले पढाउँछ अनि वर्षभरि पढाइसके पछाडि इक्जाम हुन्छ, इक्जाम पछाडि रिजल्ट आउँछ, रिजल्टमा त्यही क्लासमा पढ्ने एउटा विद्यार्थी फर्स्ट पनि हुन्छ र त्यही क्लासमा पढ्ने अर्को विद्यार्थी फेल पनि हुन्छ क्या। यो कुरा त हामीले पक्कै पनि देखेका छौँ होइन। यसको हुनुको कारण भनेको हाम्रो why clear नभएर, म किन छु त यहाँ, म किन आइरहेको छु त डिएक्सनमा हो। यो कुराको लागि चाहिँ तपाईँहरूलाई आज म अलिकति क्लियरिफाई गर्न चाहन्छु र वास्तविक रूपमा डिएक्सनले हामीलाई दिन्छ चाहिँ के त होइन। र एउटा अतिरिक्त आयको स्रोत निर्माण गर्नका लागि हामीले एउटा स्वास्थ्यलाई आज मैले अलिकति स्वास्थ्यको विषयमा म त्यतातिर गइनँ, तपाईँहरूलाई चाहिँ म अलिकति फाइनेन्सियल्ली डिएक्सनले चाहिँ हामीलाई कसरी मजबुत बनाउँछ भन्ने सन्दर्भमा पनि र स्वास्थ्यको विषय छोडेर अरू के के चिजहरू छन् डिएक्सनमा भन्ने कुरालाई चाहिँ म तपाईँहरूलाई प्रश्न बनाउन खोज्दैछु। जस्तो हामी जुनसुकै क्षेत्रमा जहाँसुकै जुनसुकै प्रोफेसनमा भए पनि, तपाईँ चाहे किसान हुनुहोस्, तपाईँ चाहे कुनै लेक्चर हुनुहोस्, तपाईँ चाहे टिचर हुनुहोस्, तपाईँ चाहे डक्टर हुनुहोस्, तपाईँ चाहे पाइलट हुनुहोस् होइन, यो संसारका तपाईँ चाहे बेरोजगार हुनुहोस्, संसारका सबै खाले मान्छे जात धर्म वर्ग लिङ्ग केही पनि नछुट्याइकन, उमेर पनि नछुट्याइकन सबैलाई समेटेर सबैलाई सफल हुने सिस्टम दिने चिज भनेको डिएक्सन हो। त्यसका लागि चाहिँ हामीले डिएक्सन गर्ने हो र हामी डिएक्सनमा छौँ। र अर्को हाम्रो चाहिँ आर्थिक स्वतन्त्रता भन्छ के, आर्थिक स्वतन्त्रता सँगसँगै हाम्रो समयको स्वतन्त्रता पनि आउँछ। किनभने मान्छेहरू संसारमा आर्थिक स्वतन्त्रता धेरै छन्। हामी एकचोटि जन्मेको एकचोटि पाएको जिन्दगी सधैँभरि दासको जस्तो। तपाईँले एउटा कुरा नोट गर्नुहोला कि यो धरतीमा सिर्फ खानाका लागि, पेट भर्नका लागि दुःख गर्ने, काम गर्ने मान्छेभन्दा अर्को कुनै पनि प्राणी छैन। हेर्नुहोस्, खानाको लागि मात्रै दुःख गर्ने प्राणी भनेको खाना सिर्फ पेट भर्नका लागि मात्रै पनि 8 घन्टा 12 घन्टा 16 घन्टा मेहनत गर्नुपर्नेमा चाहिँ हामी पर्छौँ। एकैछिन हजुरहरूलाई मैले रोक्न चाहेँ, हतार हतार गर्दाखेरि मैले यो चार्जर चाहिँ लगाउन बिर्सेछु। मैले थोरै म एकदम 30 सेकेन्डभित्र यो चार्जर जोडिहालेँ है, एकैछिन।
Hello hello.
आयो आयो, नमस्ते, नमस्कार, ह्याप्पी गर्नु। मौकामा चौका, चौकामा मौका हानिहालौँ न। China border गएको, पानीले भिजेर बिहाल छ, बाबुले सटर बन्द गरेर चाबी लिएर गएछ, कपडा फेर्न पनि पाइएन, जुममा बस्न उभिएर बारतलीबाट यहाँ समस्या चाहिँ उभिरहेको छु है।
Good morning sir, good morning.
हेर्नुहोस् त बिहाल, फेरि पनि पानीले रुजे पनि भिजे पनि जुममा त उपस्थित हुन पाएँ, यही हो खुसी। तपाईँहरूसँग भेट्न पाएँ, तपाईँहरू माझ उपस्थित हुन पाएँ भन्दाखेरि तर खुट्टाको जुत्तादेखि लिएर टाउको चाहिँ नि कपालधरि सबै लुत्रो भिजी छ है।
हजुर सरी, माफी माग्छु हजुरहरूसित, मैले अलिकति यो चार्जर लगाउन बिर्सेछु ल्यापटपमा, त्यो भएर थोरै मैले चार्जरको जोगाड गरिसकेँ। र अब यसमा मैले दुईटा कुराहरू भने, तपाईँहरूलाई एउटा अतिरिक्त आय, तपाईँहरू जुन उसबाट आय आर्जन गर्दै हुनुहुन्छ, तपाईँ जे काम गर्दै हुनुहुन्छ त्यो आय आर्जनलाई चाहिँ बढाउनको लागि चाहिँ एउटा डिएक्सन। किनभने हामीले पार्ट टाइम हामीले चाहिँ अलिकति बस्दै गर्दा ऊ हेर्नु त यहाँ एकदम ज्वलन्त उदाहरण हाम्रो धन सर यहाँनिर हुनुहुन्छ, उहाँको चाहिँ त्यहाँ एउटा के छ त भन्दाखेरि ड्राई क्लिनर्स, यो चाहिँ एउटा लन्ड्री छ उहाँको, के अरे सर यो हाम्रो के अरे यसलाई के भन्छ सर हजुरको यो लन्ड्री नै भन्छ के सर यसलाई? ड्राई क्लिन छ होइन?
यसलाई चाहिँ नि लन्ड्री एन्ड ड्राई क्लिनर भन्छ। यो चाहिँ नि वास मात्रै हुँदैन, केमिकलले पनि चलाउनु पर्छ, उसले पनि चलाउनु पर्छ, विभिन्न केमिकलबाट चलाउनलाई लन्ड्री एन्ड ड्राई क्लिनर भन्छ सर।
हजुर हजुर हो, लन्ड्री हो। अब एक्ज्याक्टली मैले यो उदाहरण मैले त्यहाँ धन सरको त्यहाँ माथि हेर्दै गर्दाखेरि तपाईँहरूले त्यहाँ डिएक्सनको लोगो पनि देख्नुभयो। उहाँले अर्को काम गर्नुहुन्छ, तर त्यही ठाउँमा उहाँले लोगो राख्नु भएको छ, अनि कफी राख्नु भएको छ, अनि त्यहाँ ग्राहक आउँदाखेरि उहाँसित जो मान्छे जोडिनुहुन्छ उहाँले चाहिँ नि त्यो लन्ड्रीको मात्रै व्यापार गर्नुहुन्न कि उहाँले डिएक्सन पनि बुझाउनुहुन्छ क्या। जब मान्छेले यो चाहिँ उहाँले गरिराखेको 8 घन्टा 12 घन्टा समय दिइराखेको ठाउँमा त्यही ठाउँमा बसेर चाहिँ उहाँले सँगसँगै डिएक्सन लिएर जान सक्नुभयो नि त। एक्ज्याक्टली डिएक्सनले हामीलाई दिने अतिरिक्त इन्कमको स्रोत भनेको हामीले यसरी निर्माण गर्छौँ, जसका लागि तपाईँले झोला बोकेर भोलिदेखि गरिराखेको काम छोडेर काम हापेर तपाईँ चाहिँ कुद्नु आवश्यकता छैन। तपाईँले भनेको आफ्नो कामलाई म्यानेज गरेर व्यवस्थापन गरेर त्यही कामको समयभित्र पनि तपाईँले डिएक्सन गर्न सक्नुहुन्छ। यसको ज्वलन्त उदाहरण हाम्रो धन सर यहाँनिर अगाडि हुनुहुन्छ र हामी अरू धेरै पनि जो विदेशमा छौँ हामी 12 घन्टा काम गरेर पनि डिएक्सन गर्छौँ। म त 16 घन्टा ड्युटी गर्थेँ एभ्री डे विदेशमा, त्यो समयमा 16 घन्टा ड्युटी गरेर त्यसभित्र पनि बचेको समयमा मैले डिएक्सन गरेको हो क्या। त्यसले गर्दाखेरि भावी पिँढीका लागि चाहिँ नि सुरक्षा एउटा चाहिँ नि हाम्रो आउने जेनेरेसनको लागि पनि एउटा सुरक्षित बाटो चाहिँ डिएक्सनले दिँदो रहेछ। त्यो कसरी त भन्नुहुन्छ भने आज म एज अ डबल डायमन्ड डिएक्सनमा होइन, मेरो जुन एउटा इन्कम स्रोत र स्ट्याटस मैले डिएक्सनबाट तयार गरेको छु, किनभने यो धरतीमा मान्छे जन्मिसके पछाडि एक दिन मर्ने नै हो। कोही पनि मान्छे आजसम्म जिउँदो बचिरहेको इतिहास छैन यो संसारमा, एक न एक दिन जानै पर्छ। त्यसले गर्दाखेरि यो बनाउँदै गरेको सिस्टमले एउटा के कुरा चाहिँ हामीलाई फुलफिल गर्ने भयो, के कुरा दिने भयो त भन्दाखेरि भोलि म यो धरतीमा नरहँदै गर्दाखेरि पनि मेरो स्ट्याटस र मेरो इन्कम मेरो चाहिँ पुस्तालाई हस्तान्तरण हुने भयो। त्यो चिज मैले उनीहरूलाई छोडेर जान सक्ने भएँ। तपाईँहरूलाई चाहिँ कतिपय इन्सुरेन्स कम्पनीहरू आएर चाहिँ ए मरेपछि चाहिँ पैसा पाइने किसिमको एउटा आम्दानीको स्रोतहरू इन्सुरेन्स कम्पनीहरूले कतिपय देखाउनुहुन्छ नि होइन। हुन त इन्सुरेन्सका पनि धेरै फाइदाका पाटाहरू छन्, तर हामी डिएक्सन गर्ने मान्छेले एउटा चाहिँ नि भावी सुरक्षित एउटा चाहिँ वेको लागि चाहिँ तपाईँले इन्सुरेन्सै गरिराख्नुपर्छ भन्ने पनि छैन। तपाईँले यही डिएक्सनकै स्रोतबाट पनि आफ्नो जेनेरेसनको जुन एउटा भविष्यलाई चाहिँ सुरक्षित गर्न सक्नुहुन्छ। जसरी हामीले एउटा स्रोत निर्माण गरिसकेपछि ठाउँ बनाइसके पछाडि 3 देखि 5 वर्ष हामीले राम्रोसँगले मेहनत गऱ्यौँ भने त्यो चिज डिएक्सनबाट पनि आर्जन हुन्छ। र अर्को कुरा भनेको आफ्नो मालिक आफै बन्नका लागि, हामी चाहिँ कसैको नोकर बन्नका लागि होइन कि हामी आफ्नो मालिक आफै बन्नका लागि डिएक्सन गर्ने हो। किनभने हामी कसैको अन्डरमा काम गर्छौँ भने त्यहाँ उसले हामीलाई दास बनाएको हुन्छ, नोकर बनाएको हुन्छ कि हामीले घन्टीको भरमा हामीले काम गर्नुपर्छ, टाइमिङमा हामीले काम गर्नुपर्ने हुन्छ। जब हामी तपाईँको त्यो कुराहरू सँगसँगै डिएक्सनलाई अगाडि लिएर जान्छौँ भने, जस्तो मसँगै काम गरेका साथीहरू जो विदेशमा आज पनि म 15 वर्षदेखि डिएक्सनमा छु र विगत 10 वर्षदेखि म कन्टिन्यू घर परिवारसँग छु।
मेरो छोरा छन्, छोरी छन्, श्रीमती छन्, बुवा आमा हुनुहुन्छ। म 10 वर्षदेखि ट्याक्क आफ्नो घर परिवारसँगै छु। तर जो मान्छे हामी एउटै प्लेनमा चाहिँ मलेसिया त्यो काम गर्ने सिलसिलामा गएका थियौँ, त्यो मसँगै गएका साथीहरू आज मदेखि बाहेकका सबै साथीहरू फेरि पनि विदेशमै हुनुहुन्छ क्या। उहाँहरूले चाहिँ नि फाइनेन्सियल्ली मैले भन्दा अरू धेरै प्रगति गर्नुभएको हुन पनि सक्ला होइन, पैसा कमाउने मामलामा, तर त्यो एउटा जुन एउटा मिसिङ भयो नि जीवनमा नपाइने चिज क्या, त्यो समय हो। जुन समय म परिवारसँग बिताइरहेको छु त्यो समय उहाँहरूले परिवारसित बिताउन पाइरहनु भएको छैन क्या। त्यसले गर्दाखेरि डिएक्सनले चाहिँ तपाईँलाई समयको स्वतन्त्रता पनि दिन्छ है। यसका लागि चाहिँ हामीले डिएक्सन गर्ने हो। अनि तपाईँले चाहिँ नि एउटा वार्षिक रूपमा अन्तर्राष्ट्रिय भ्रमणका विधाहरू तपाईँले चाहिँ ठुल्ठुला भव्य होटलमा 5 स्टार 7 स्टार होटलमा घुमेर खाएर तपाईँले चाहिँ आफ्नो वार्षिक विधाहरू मनाउन सक्नुहुन्छ यही प्लेटफर्ममा। त्यही सिलसिलामा मैले पनि 5-7 वटा देशहरू घुमिसकेँ। म चाहिँ तपाईँको यही डिएक्सनको जब मैले 5 वर्ष लगातार डिएक्सनमा मेहनत गरेँ, त्यस पछाडिको अवस्थामा यो कोभिडभन्दा अगाडिको टाइमसम्म म कन्टिन्यू 2016देखि 2019सम्म म चाहिँ लगातार तपाईँको हरेक वर्ष चाहिँ टिएसआई ट्राभल सेमिनार इन्सेन्टिभ भन्ने जुन डिएक्सनको एउटा यात्रा छ, वर्षमा एकचोटि गराउँछ कम्पनीले, फ्री अफ कस्ट, त्यहाँ कुनै पनि हाम्रो चार्ज लाग्दैन, सबै कुरा कम्पनीले व्यवस्थापन गरेर। म चाहिँ सङ्घाई गएँ होइन, बाली गएँ म, त्यस पछाडि चाहिँ म थाइल्यान्ड, सिङ्गापुर, मलेसियाको टुर घुमेँ, म कम्बोडिया गएँ होइन, म पनि निकैवटा राष्ट्रहरू चाहिँ घुमिसकेँ क्या यसको सिलसिलामा। त्यसले गर्दाखेरि ती विधाका अवसरहरू तपाईँले चाहिँ त्यो इन्जोय गर्ने, जस्तो तपाईँ वर्षमा कति दिन तपाईँले काम गर्ने अनि कति समय तपाईँले छुट्टी मनाउने, तपाईँसित भलै पैसा भएर पनि तपाईँले काहीँ करोडौँ लगानी गरेर इन्भेस्ट गरेर कुनै व्यापार व्यवसाय सुरु गर्नु भएको छ र त्यसको ओनरसिप आफै लिनु भएको छ, तपाईँले त्यो चाहिँ म पैसा छ म घुम्न जान्छु भन्दा पनि तपाईँलाई समय नमिल्न सक्छ क्या, तपाईँले त्यो चाहिँ ठुलो चुनौती मोल्नु पर्ने हुनसक्छ। तर डिएक्सनमा फ्री, फेरि हामी चाहिँ के हुन्छ भन्दाखेरि जब टिएसआई पर्यो, टिएसआई घुम्न गयो, घुमेको इन्जोय गरेको फोटा र भिडियो चाहिँ तपाईँले सामाजिक सञ्जालमा पोस्ट गर्नुभयो भने त्यसले के गर्छ भन्दा त्यसले चाहिँ व्यापारलाई दिन 2 गुणा रात चौगुणा झन् बढाएरै लाने हो क्या। फेरि ओहो गर्दाखेरि त हुँदो रहेछ त, हिजो सँगै हामीसँगै यसरी एउटा कुल्ली भएर लेबर भएर काम गरिरहेको मान्छे आज घुम्दैछ भने म पनि सक्छु होला नि त। अनि अर्को मान्छेमा पनि त्यो एउटा जुनुन जोस पैदा गर्दो रहेछ र व्यापार व्यवसाय पनि त्यसरी चाहिँ वृद्धि हुँदो रहेछ। अनि अर्को यसको धेरै राम्रो फाइदाको कुरा भनेको पब्लिक स्पिकिङ होइन, स्टेजमा तपाईँलाई बोल्ने, पब्लिक स्पिकिङमा तपाईँले चाहिँ तपाईँको दखल बढाउन यसले ठुलो मद्दत गर्छ। जुन कुरा कि आज हरेक मान्छेले चाहेर पनि त्यो कुराहरू गर्न सकिरहेको हुँदैन। म तपाईँहरूलाई पहिलोचोटि डिएक्सनको मिटिङमा जाँदै गर्दाखेरि मेरो अपलाइन सायद 2-3 हप्ता अगाडि पहिले उहाँलाई हाम्रो धन सरले इन्भाइट गर्नुभएको थियो, बोल्नु पनि भयो उहाँ जीवन कुमार अधिकारी, उहाँलाई म एकदमै नमन गर्न चाहन्छु यस जुम कार्यक्रम मार्फतबाट पनि। र उहाँले चाहिँ मलाई बोल्न भन्नुभयो पहिलो कार्यक्रममा, अनि म बोल्नुपर्छ है सर तपाईँ आज भनेपछि म बोल्नको डरले कार्यक्रममै गइनँ क्या, कार्यक्रममा उपस्थितै भइनँ म। अनि अब उहाँले कुरा बुझ्नुभयो भनेपछि यो अब बोल्नुपर्छ भनेपछि कार्यक्रममै नआउने रहेछ भनेपछि उहाँले दिमाग लगाउनु भयो अर्को हप्ता, ल तपाईँ बोल्नु नहुने रहेछ, बोल्न चाहिँ पर्दैन तर तपाईँ सुन्न भए पनि आउनु है भन्नुभयो। अनि मलाई डर के थियो भने पछाडिपट्टि एउटा ढोका थियो त्यो हलको, सेमिनार हलको, अनि म ढोकाको छेउमा लास्टको कुर्सीमा म आएर ट्याक्क बसिरहेको थिएँ, किनभने यदि नाम आइहाल्यो भने लास्टमा हुन्छु, फुत्तै ढोकाबाट निक्लेर भागिहाल्छु भन्ने थियो मलाई। अनि त्यति हुँदाहुँदै ठ्याक्कसँगले म बसिरहेको थिएँ। त्यही सन्दर्भमा चाहिँ अब कार्यक्रममा सबैजना बोल्दै हुनुहुन्थ्यो, वक्ता मजाले चाख दिएर सुन्दै थिएँ। त्यति बेलै ठ्याक्कैसँगले मेरो नाम आइदियो अचानक है, भीमशङ्कर खत्री भनेर भनिसके पछाडि अब म त झसङ्ग भएँ। अनि भाग्न त खोजेको सबैजनाले फर्केर हेरिहाल्नु भयो, त्यत्रो सयौँजना मान्छेले हेर्दैछन्, म कसरी भाग्नु त्यत्रो मान्छेको अगाडि होइन। अनि सकि नसकी म स्टेजसम्म गएँ र मेरो यो मुटुको धड्कन यस्तो बढेको थियो, हेर्नुहोस्, यो तपाईँहरूलाई म कन्भिन्स गर्नको लागि भनिरहेको छुइनँ है, म एकदम यथार्थ मेरो रियालिटी भन्दैछु। अनि अगाडि जाँदाखेरि त म दुइटै हातले ट्याक्कै यो छाती थिचेँ मैले, किनभने म त्यो धड्कन यसरी उफ्रियो कि म सकिनँ। त्यस पछाडि चाहिँ म उभिएँ स्टेजमा उभिएर अब पछाडिबाट हेर्दा पो अगाडि बोलेको एउटा टाउको मात्रै देखिन्छ, उताबाट यसो हेर्दाखेरि त यता त 100वटा टाउका देखिए। त्यति देख्ने बित्तिकै त म त यस्तो नर्भस भएछु, अँध्यारो देखेँ मैले, ती मान्छे सान्छे केही पनि देखिनँ। अनि म एकछिन ठिङ्ग उभिएँ त्यहाँनिर, मैले आफ्नो नाम पनि भन्न सकिनँ। त्यस पछाडि बिचरा उहाँले पनि मेरो समस्या बुझ्नुभयो होला, ल जानुहोस् सर तपाईँ भन्नुभयो, धाप मार्नुभयो, पठाउनु भयो होइन। मैले त्यसरी चाहिँ स्टेज पर्फर्म त्यसरी सुरुवात गरेको, त्यसरी बोल्नलाई चाहिँ सुरुवात गरेको। म अहिले त्यत्रो प्रखर वक्ता भएँ, म त्यत्रो राम्रो बोल्न सक्छु भन्ने मैले भन्न खोजेको होइन, तर एटलिस्ट म त्यो अवस्थाको मान्छे कम्तीमा आवश्यक पर्दाखेरि एउटा विषयवस्तु केन्द्रित भएर 10-20 मिनट आफ्नो प्रेजेन्टेसन, आफ्नो पर्फर्मेन्स चाहिँ म गर्न सक्ने भएँ। मलाई जस्तो अस्ति न्यू विवेक इन्टरप्राइजेसले, नेपालको हेड अफिसले चाहिँ मलाई पूर्वमा 3-4 ठाउँमा ल तपाईँले सेमिनार गरिदिनु पर्यो है, पूर्वमा तपाईँ हुनुहुन्छ लिडर, तपाईँले गर्नु पर्यो भनेर कार्यक्रमका लागि चाहिँ मलाई अफर गर्नुभएको थियो क्या। म एसएलसीमा म्याथ विषय लागेर फेल भएको मान्छे क्या, म्याथ लागेको मलाई, अनि त्यो म्याथ सब्जेक्ट लागेर चाहिँ एसएलसी फेल भएको मान्छे। तर मैले डिएक्सनको मार्केटिङ प्लान त्यति बेला जब मैले त्यो दिन मैले कमिटमेन्ट गरेँ कि म एउटा मान्छे, म जस्तै मान्छे त्यहाँ स्टेजमा गएर बोल्यो भने म त यस्तो मान्छे रहेछु कि अब मैले आफूले आफूलाई चेन्ज गर्नुपर्छ, मैले आफूले आफूलाई बदल्नुपर्छ, मैले कोसिस गर्नुपर्छ, यसरी हुँदैन। त्यसरी म हरेक मिटिङमा जाँदाखेरि म 2 मिनट बोल्छु तर मेरो नाम हुनुपर्छ है भनेर मैले जहिले पनि खबरदारी गर्न थालेँ। त्यसरी मैले हरेक मिटिङमा बोल्न थालेँ र पछि गएर म चाहिँ त्यहाँ मार्केटिङ प्लान देखाउने सिलसिलामा चाहिँ म सबैभन्दा राम्रोसँगले मार्केटिङ प्लान देखाउन सक्ने क्या त्यति बेला। किनभने मैले यो कुरा किन जोड्दैछु त भन्दा एसएलसीमा म्याथ सब्जेक्ट लागेको मान्छेले पनि सबैभन्दा राम्रो मार्केटिङ प्लान देखाउन सक्दो रहेछ नि त डिएक्सनको भनेपछि कति इजी छ मार्केटिङ प्लान, सम्झिनुहोस् त एकचोटि होइन। त्यसले गर्दाखेरि DXN is very simple but not easy भन्छ क्या। DXN system is very simple but not easy. Simple र इजीमा फरक छ क्या, एकदम सामान्य हो। अब इजी भनेको चाहिँ तपाईँले सुती सुती चाहिँ हुँदैन, फेरि तपाईँले कम्तीमा तपाईँभित्र जुनुन हुनु पर्यो, तपाईँभित्र काम गर्छु भन्ने एउटा जोस जाँगर हुनु पर्यो, तपाईँभित्र एउटा हुटुटी हुनु पर्यो, केही चेन्ज ल्याउँछु भन्ने कुरा। मेरो एउटा दुखी गरिब परिवार छ, म चाहिँ नि यसरी चलेको परिवार, कम्तीमा मेरो परिवारको आर्थिक स्वतन्त्रता मैले बनाउनु पर्छ, म बोल्न नसक्ने मान्छे म बोल्न सक्ने हुनुपर्छ, मैले चाहिँ नि केही न केही आफ्नो छाप छोड्नुपर्छ, मेरो दुनियाँमा एउटा जान पहिचान बनाउनुपर्छ भन्ने किसिमको जुनुन तपाईँमा भयो भने पक्कै पनि तपाईँले सक्नुहुन्छ। त्यसबारे अर्को कुरा के आउँछ त भन्दाखेरि मैले तपाईँहरूलाई पब्लिक स्पिकिङको कुरा जोडेँ र त्यस पछाडि चाहिँ नाम, पहिचान र प्रतिष्ठा होइन। हाम्रो धन सर यहाँ हुनुहुन्छ, धन सरलाई सायदै तपाईँको उहाँले चाहिँ 20-50वटा देश चाहिँ आफ्नै हिसाबले उहाँ घुम्नु भएको छ र संसार देख्नुभएको, संसार बुझ्नुभएको मान्छे हुनुहुन्छ उहाँ, र धेरै कुराहरू उहाँ हामीभन्दा अब्बल हुनुहुन्छ, एजुकेटेड हुनुहुन्छ, हरेक हिसाबले उहाँ अब्बल हुनुहुन्छ, दक्ष हुनुहुन्छ। तर एउटा कुरा के चाहिँ हो भन्दाखेरि जति उहाँले संसार घुमे तापनि आज डिएक्सनमा आएर धनबहादुर गुरुङलाई जति मान्छेले नेपालभरि र विदेशसम्मका मान्छेले चिन्नुहुन्छ नि, त्यो पहिचान चाहिँ धनबहादुर गुरुङले, त्यो चिनारी चाहिँ धनबहादुर गुरुङले सायद यति ठुलो जमातले चिन्ने वातावरण उहाँको थिएन होला, मलाई जहाँसम्म लाग्छ होइन। त्यसो भएको कारणले गर्दाखेरि डिएक्सनले हामीलाई यो चिज पनि दिन्छ मित्रहरू है। त्यसका लागि हामीले डिएक्सन गर्ने हो। अनि आफ्नो व्यक्तित्व विकासमा निखार ल्याउनको लागि भन, अब हामीले चाहिँ कस्तो लाउने, कस्तो खाने, कसरी हिँड्ने होइन। हामी त तपाईँको त्यो के अरे हाम्रो साथीहरूले चाहिँ भन्नुहुन्थ्यो क्या, पहिला मलेसिया जाँदाखेरि तपाईँको बङ्गलादेशमा चाहिँ फ्लाइट त ट्रान्जेक्सन थियो अरे, अनि त्यहाँ ट्रान्जेक्सनमा चाहिँ बस्नु अरे, अनि 7 घन्टासम्म फ्लाइट भएन, अर्को फ्लाइट चाहिँ त्यत्तिकै डिले भयो, डिले भएपछि उहाँहरूलाई भोक लाग्यो अरे क्या। अनि भोक लागेको कुरा एजेन्टले बुझ्यो, एजेन्टले बुझेर उहाँहरूलाई खाना खुवाउन लग्यो त्यो बिचमा पनि। अनि खाना खुवाउन लगिसके पछाडि चम्चा काँटा चाहिँ उहाँहरूले फर्स्ट टाइम देखेको अरे क्या, चम्चा काँटा फर्स्ट टाइम चम्चा काँटाले खाएको, अनि यताबाट छेडो उता चिप्लिन्छ, उताबाट छेडो उता चिप्लिन्छ होइन। अनि जब उहाँहरूले खाना खान थाल्नुभयो नि त्यो माटोको प्लेटमा, त्यो के अरे त्यो प्लेटमा खाना खानुभएको, अनि पुरा एयरपोर्टै हल्लिने गरी क्या ठाङ ठाङ र ठुङ ठुङ त्यसरी चाहिँ त्यो चम्चा काँटाले चाहिँ त्यो प्लेट बजाएर आवाज निकाल्नुहुन्थ्यो अरे क्या। जो आज प्रत्येक वर्ष 5 स्टार 7 स्टार होटलको खाना खुवाएर 5 स्टार 7 स्टारमा सोतेर त्यस्तो इन्जोय गरेर संसार घुमिरहनु भएको छ क्या, त्यो लेभलको मान्छेहरू हेर्नुहोस् त। टाई बनाउन र टाई लाउन मैले डिएक्सनमा आएपछि सिकेको, फर्स्ट टाइम अफलाइन लगाइदिनु भएको टाई, अनि टाई लिएर लाएर घरमा गएँ। अब टाई पुरै खोल्नु भने बनाउन आउँदैन फेरि होइन, अनि यस्तो अलिकति तानेर अनि यस्तो निकालेर राख्ने हो क्या। टाई लगभग लगभग मैले 2-3 वर्षसम्म त्यो एउटा टाई होइन, धुँदाखेरि पनि त्यो गाँठो सहित धुने क्या, फेरि बनाउन आउँदैन हेर्नु होइन। अनि त्यो लेभलको मान्छे हो क्या हामी। त्यसले गर्दाखेरि त्यो लेभलको मान्छेलाई पनि डिएक्सनले चाहिँ एउटा यो किसिमको लाइफस्टाइल दिँदो रहेछ हेर्नुहोस् है। त्यसले गर्दा चाहिँ हामीले डिएक्सन गर्नुपर्ने हो। अनि यो चाहिँ एउटा समाज सेवा पनि हो। तपाईँले चाहनुभयो भने डिएक्सन एउटा ठुलो समाज सेवाको पाटो पनि हो, किनभने हामीले समाजमा हरेक रोगी र अवसरविहीन मान्छेहरूलाई चाहिँ हामीले अवसरविहीनलाई अवसर दिन्छौँ र रोगी मान्छेहरूलाई हामीले एउटा स्वास्थ्यको बाटो चाहिँ देखाउन सक्छौँ। त्यसले गर्दाखेरि तपाईँले हेर्नुहोला हाम्रो स्कुलमा जस्तो कि मेरो छोरीहरू पढ्ने स्कुलमा तपाईँको आज त्यो घरको नास्ता लगेर राम्रो र त्यो जङ्क फुड रहित नास्ता खाने भनेको मेरो छोरीहरू मात्रै हो क्या स्कुलमा, अरू कोही पनि छैनन्। र त्यो देख्दा देख्दै चाहिँ मेरो छोरीलाई मैले अर्को स्कुलमा हालिदिएको, अनि त्यहाँ सबैले खिसी टेउरी गरेर यो कस्तो अक्षर पनि राम्रो छैन, यो चाहिँ नि के अरे पढ्न सक्दिनँ यसले यो स्कुलमा भनेर भन्नुहुन्थ्यो। तर यसपालि मेरो छोरी चाहिँ क्लास टप भयो क्या होइन। भनेको चाहिँ के हो त भन्दाखेरि त्यो डिएक्सनको कल्चर, डिएक्सनको सिस्टमले होइन, र डिएक्सनको जुन हाम्रो एउटा जीवनशैली र रहनसहन छ, जहाँ हाम्रो खानपिनको पनि एउटा चाहिँ राम्रो किसिमको खानाहरू खाइन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रा बालबच्चाहरू पनि त्यो किसिमको एउटा पोजिटिभ माइन्डसेट अनि उनीहरूको तीक्ष्ण दिमाग सबै कुराहरू चाहिँ यहाँबाट चाहिँ पाइन्छ। त्यसले गर्दाखेरि त्यो हाम्रो व्यक्तित्वमा निखार ल्याउनलाई, राम्रो तरिकाले बाँच्नलाई र परिवारलाई राम्रो बनाउनको लागि पनि डिएक्सन हामीलाई धेरै मद्दत गर्दछ। अनि अघि मैले भनिसकेँ एउटा अर्को टपिक्स भनेको परिवारसँग बहुमूल्य समय बिताउने कुरा मैले अघि गरिसकेको छु। परिवारसित हामीले जुन मैले अघि पनि भने कि फाइनेन्सियल रूपमा मसँगै काम गरेका साथीहरू आज विदेशमा छन्, उनीहरूले मभन्दा धेरै प्रगति गरेर आज वरिपरि मेरो घर वरिपरि घडेरी किन्छन् अनि मलाई त्यहाँ घडेरी किनै मैले भन्नुहुन्छ क्या। अनि कहिले यसो गरेँ नि भन्नुहुन्छ, अनि म यसो सोध्छु है, म त डिएक्सन गरेर पछाडि पो परेँ क्या हो भन्छु क्या। अनि फेरि यसो सम्झिन्छ तेरिका उहाँहरूले कम्तीमा पैसाको मामलामा अगाडि पुग्नुभयो होला होइन, तर अरू चिजमा त फेरि जुन दिन त्यो देश छोडेर यो देशमा आउँदै गर्दा जुन आफ्नो परिवारमा बस्नु पर्ने दिन आउँदै गर्दाखेरि त फेरि त्यति बेला त गाह्रो छ नि होइन। त्यस पछाडि के गर्ने त, केही जानेको छैन, सिप छैन, अब शिक्षा छैन, तपाईँको चाहिँ के अरे भएको पैसा पनि लगानी गर्ने त्यो नलेज छैन। त्यो भइसके पछाडि त भोलि फेरि त त्यो उमेर होइन्जेलसम्म जति बेलासम्म उमेर रहन्छ त्यति बेलासम्म पासपोर्ट बोकेर फेरि मेन पावरै धाउने त्यही चक्करमै कुद्ने हो क्या। त्यसले गर्दाखेरि यो मामलामा जब मैले सोध्छु ओहो मैले त डिएक्सन गरेर कमाल गरेछु नि होइन, त्यसले गर्दाखेरि चाहिँ आज यो जिन्दगी मैले बाँच्न पाएको छु भन्छु क्या फेरि मैले। त्यसले गर्दाखेरि अनि यो चाहिँ के हो त भन्दाखेरि अघि पनि मैले भनिसकेँ, अब नयाँ मान्छेसित भेटघाट, त्यो परिचय, त्यो एउटा चाहिँ नि जुन किसिमको एउटा हाम्रो पारिवारिक वातावरण बन्छ, जस्तो तपाईँहरू जहाँ संसारमा जुनसुकै कुनामा पुग्नुभयो भने पनि डिएक्सनको लोगोसित यस्तो दोस्ती, यस्तो प्यार र यति धेरै विश्वास छ कि हाम्रो संसारको जोसुकै मान्छेलाई पनि हामीले अगाडि देख्यौँ भने होइन, त्यो डिएक्सनको टी सर्ट अथवा लोगो भएको चिज बोकेपछि त्यो मान्छेलाई हामीले बरु आफ्नो परिवारको सदस्यलाई कति विश्वास गर्ने थाहा छैन, तर त्यो मान्छेलाई हामी त्यति विश्वास गर्न सक्छौँ क्या। किनभने यो भनेको एउटा ट्रस्ट जुन डाक्टर लिम सेउजिनले डेभलप गर्नुभएको सिस्टममा यहाँ चाहिँ के छ त भन्दाखेरि तपाईँको के सर आवाज सुनिँदैन कि?
हजुर हजुर, विराटनगरबाट काठमाडौँसम्म आइपुगेछ गुरु, अगाडि बढ्नु होला।
आवाज आउँदैछ नि सर?
एकदम आइसक्यो हजुर, आइसक्यो। कान।
Okay, thank you. अनि यी यस्ता कुराहरू छन् र अब अरूलाई मद्दत गर्ने कुरा त मैले अघि भनिसकेँ होइन। र यी तमाम कुराहरूले गर्दाखेरि हामीले चाहिँ why DXN, जुन चाहिँ why I am in DXN system, मैले सुरुमा जुन सवाल उठाएको थिएँ यसका जवाफहरू भनेका यी नै हुन्। अब तपाईँ यति कुरामा कन्भिन्स हुनुहुन्छ भने, यति कुराले तपाईँलाई चाहिँ छुन्छ भने, यो चिजबाट तपाईँलाई ओहो मेरो लागि आवश्यकता पर्ने चिज त यही हो त, मैले यही चाहेको त, यो चिज त डिएक्सनमा छ भन्ने महसुस गर्नुभयो र सिस्टमलाई लिएर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँ सफल हुने हो होइन। र यसमा अरू पनि धेरै किसिमका फाइदाहरू छन्, जुन फाइदाका कुराहरू अब हामीले 15 वर्षदेखि भट्याउँदै भट्याउँदै आइरहेका छौँ र हामीलाई पनि कसैले त्यो कुराहरू फेरि भट्याउँदै यहाँसम्म ल्याइपुर्याउनु भएको छ। त्यसले गर्दाखेरि यो डिएक्सनको यात्रामा यस्ता अनवरत कुराहरू जुन हामीले जीवनमा यो चाहिँ विश्वविद्यालय हो डिएक्सन भनेको, जहाँ हामीले संसारमा नसिकेका कुराहरू, जहाँ हामीले संसार घुम्दाखेरि सिक्न नपाएका कुराहरू, जहाँ हामीले चाहिँ विभिन्न युनिभर्सिटी र कलेज पढेर सिक्न नपाएका कुराहरू, ती तमाम चिजहरू चाहिँ हामीले डिएक्सनबाट सिक्न पाएका छौँ। र मलाई लाग्छ मेरो समय पनि सायद सकियो होला, मलाई 7 बजीसम्मको समय भन्नुभयो थियो जस्तो लाग्छ सरले। र म एकदमै फेरि पनि यहाँहरू समक्ष के मानेमा क्षमा प्रार्थी छु त भन्दा आज हाम्रो धन सरले मलाई चाहिँ मार्केटिङ प्लान ल्याउनुहोस् है सर भन्नुभएको थियो। मैले त्यो चिज आज यहाँहरूलाई पस्किन सकिनँ, तर पनि म यहाँहरूसित अनवरत रूपमा जोडि नै राख्नेछु र ती समय सन्दर्भमा तपाईँलाई म मार्केटिङ प्लानका क्लासहरू पनि म एकदमै मैले जानेको कुराहरू सरल तरिकाले म ल्याउने नै छु। र तपाईँहरू सबैले जुन धैर्यका साथ आधी घन्टाको बसाइमा मलाई सुनिदिनु भयो र डिएक्सनमा म आइसके पछाडि म चाहिँ डिएक्सनबाट प्राप्त गर्नुपर्ने मैले के के चिजहरू छन् त, मैले के के पाउन सक्ने रहेछु त भन्ने कुराहरू मैले समग्रमा छोटकरीमा यहाँहरूलाई बताएँ। र यिनै कुराहरू यसरी नै तपाईँहरूले चाहिँ नि आफ्नो जीवनमा लागू गर्दै जानुहोला र यहाँहरू सबैको उत्तर उत्तर प्रगति र सुस्वास्थ्य लाभको कामना र आगामी दिनमा यहाँहरूको डिएक्सनको सिस्टमबाट चाहिँ क्राउन एम्बेसडरसम्मको यात्रा तय गर्नको लागि यहाँहरूले जुन चाल्नु भएको पाइला छ त्यो चाहिँ ननस्टप रूपमा अगाडि बढोस् र तपाईँहरूलाई त्यो यात्रामा तपाईँहरूलाई त्यहाँसम्म देख्न पाइयोस् भन्ने शुभेच्छा र शुभकामना सहित म बिदा हुन्छु। हस्त नमस्ते, गुड मर्निङ डिएक्सन।